भविष्यका लागि हामी सबै मिलेर काम गर्ने। सञ्चालक समिति छ, यहाँ अस्पताल छ, हाम्रा यत्रा धेरै शुभेच्छुक साथीहरू हुनुहुन्छ, त्यसमा प्रतिबद्ध तपाईँहरू जस्तो डाक्टर साथीहरू हुनुहुन्छ, चिकित्सकहरू साथीहरू हुनुहुन्छ। यो संस्थाको भविष्य हाम्रो साझा भविष्य हो। त्यसैले यसलाई कसरी बलियो बनाउन सकिन्छ, यसको भौतिक क्षमता विकासका लागि, जनशक्तिको क्षमता विकासका लागि, हाम्रो संस्थागत सुदृढीकरणका लागि र आन्तरिक व्यवस्थापनलाई बलियो कसरी बनाउन सकिन्छ, त्यसमा सबै मिलेर काम गर्नु। आज हामीले प्रण गर्नै पर्छ। पहिलो। दोस्रो कुरा अघि यहाँ व्यक्त भइसकेको छ, निजामती कर्मचारीको नाममा स्थापना भएको अस्पतालले बहुसङ्ख्यक निजामती कर्मचारी र उनीहरूका परिवारलाई सेवा दिन सकेन भने त्यो नामको खासै अर्थ रहँदैन। हामीलाई थाहा छ समस्याहरू छन्, तर त्यो सुधारको बाटोमा हामी अगाडि हिँडिसकेका छौँ। यस वर्षको बजेटदेखि नै अब त्यो फेरि कुन रूपमा आउँछ हामी हेर्छौँ। एउटा नयाँ थालनी सुरुवात भइसकेको छ। यसलाई हामीले एउटा स्पेसलाइज डेडिकेटेड निजामती अस्पतालकै रूपमा विकास गर्न चाहन्छौँ। त्यसैले यो निजामती कर्मचारीहरूको उपचारको र सम्पूर्ण अरू देशवासी दाजुभाइ दिदीबहिनीहरूको मानव सेवा गर्ने उच्चतम आदर्शको एउटा मन्दिर यो होस् भन्ने मेरो शुभकामना छ।
यो सामान्य प्रशासन, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको पटक पटकको आग्रह हो। हाम्रो ट्रेड युनियनको साथीहरूले पनि यही कुरा आग्रह गरिराख्नु भएको छ। मलाई पटक पटक भन्नुहुन्छ धेरै कर्मचारी साथीहरूले, यो मन्त्रालय अन्तर्गतको चाहिँ हस्पिटल भएर खोइ त्यहाँ सर्भिस डेलिभरी प्रभावकारी भएको, त्यहाँको चाहिँ नि तल रिसेप्सनमा काम गर्ने, लेखामा काम गर्ने अथवा अरू केही डाक्टरहरूको पनि बोलीचालीमा अलि मृदु भाषी भएको भए सायद ट्रिटमेन्ट के अरे त्यो मान्छे चाहिँ अलिक सन्तुष्ट भएर जान्थ्यो। उसको रोग त आफ्नो ठाउँमा छ, तर पनि हामीले गर्ने व्यवहार राम्रो भएको भए 50% त्यो बिरामी चाहिँ सन्तुष्टि भएर जान्थ्यो। त्यसो भएको हुनाले मैले आज यो निजामती सेवा दिवसको उपलक्ष्यमा म के अनुरोध गर्न चाहन्छु भने, अब हामीले बोल्ने व्यवहारमा, हामीले सेवा गराइलाई गर्ने आचरणमा, हाम्रो आचरणहरूमा थोरै भए पनि सुधार गर्नुपर्ने भयो, थोरै भए पनि सकारात्मक सोच अभिवृद्धि गर्नुपर्ने भयो। हामी कर्मचारीलाई मात्रै होइन कि पब्लिक जुन आउँछ ट्रिटमेन्टमा आउनेलाई त्यो खालको चाहिँ व्यवहार यहाँहरूले भनिदिनु भयो भने, त्यो खालको व्यवहार चाहिँ देखाइदिनु भयो भने मेरो विचारमा हामी सबैले, मैले यहाँ यो अस्पतालको भएको भएर मलाई अस्पतालको साथीहरूलाई भनिरहेको छु, हामी कर्मचारीहरूको चाहिँ नि ट्रेडिसनल कल्चर छ, वर्किङ कल्चर छ। कर्मचारी भनेपछि गमक्क फुल्नुपर्ने होइन, कोट लाएर कुर्सीमा टक्क बस्नुपर्ने, अरूसँग बोल्न नहुने, त्यस्तो खालको प्रवृत्तिलाई हामीले छोड्नुपर्ने छ।